यो पानी कुनै बारिसको होइन, यो नाला ओभरफ्लो भएर बगेको पानी हो। सम्पूर्णमा नमस्कार, स्वागत छ। म पारस बनिया, तपाईँ हेर्दै हुनुहुन्छ परिवर्तनको आवाज। अहिले हामी छौँ गुलरिया नगरपालिका वार्ड नम्बर 8 स्थित आशापुर गाउँमा, जहाँ म तपाईँहरूलाई जनताको समस्या देखाउन चाहन्छु। तपाईँले हेर्न सक्नुहुन्छ, यो यहाँ बाटोमा यसरी पानी भरिएको छ र ढोका छ, त्यहाँबाट आवत जावत गर्न कतिको कठिनाइ होला भन्ने कुरा तपाईँले यहाँदेखि नै हेर्न सक्नुहुन्छ। यो पानी कुनै बारिसको होइन, यो नाला ओभरफ्लो भएर बगेको पानी हो। विकास त भयो, तर विकास भइसकेपछि त्यसलाई व्यवस्थापन गर्ने, सुरक्षा गर्ने कार्य गरिएन। त्यसकारण आज यो यसरी भएको छ। यो नाला कम्तीमा 7 वर्ष पहिला निर्माण भएको थियो। यसको लम्बाइ कम्तीमा 500 देखि 600 मिटर यो चौकदेखि त्यो चौकसम्म रहेको छ र यसरी यो नालाभित्र कचराहरू भरेर पानी निष्कासन हुने व्यवस्था नभएर 7 वर्षभित्र एकपटक पनि सफाइ नभएर यसको अवस्था यस्तो आइसकेको छ कि पानी बाहिर बगिराखेको छ, स्थानीयहरूलाई आवत जावत कठिनाइ भइराखेको छ। त्यसकारण म सम्बन्धित निकायसँग अनुरोध गर्न चाहन्छु कि यस्ता समस्याहरू छिटोभन्दा छिटो समाधान होस् र यो नाला सफा गर्ने प्रक्रिया अगाडि बढोस्। गाउँमा हेर्ने हो भने धेरै अवस्था जटिल थियो। पहिला यहाँ कुनै पनि विकास थिएन र स्थानीय सरकार आइसकेपछि यहाँ बिस्तारै बिस्तारै विकास हुन गइराखेको छ। तर विकास हुँदै गर्दा त्यसको संरक्षण व्यवस्थापन गर्न अति नै आवश्यक हुन्छ। त्यसकारण विकास गर्नु ठुलो कुरा होइन, त्यसलाई संरक्षण गर्नु, व्यवस्थापन गर्नु सबभन्दा ठुलो कुरा हो। सरसफाइ गर्ने कार्य गराओस् भन्ने म अनुरोध गर्न चाहन्छु। यति भन्दै तपाईँको प्रतिक्रिया के छ दिन नबिर्सनुहोला। हामी फेरि भेट्नेछौँ। हस्, धन्यवाद।